प्रतिनिधि सभाको चुनावतिर देश अगाडि बढिराखेका यो सन्दर्भ पनि भएको र समसामयिक विषयहरू चाहिँ जनताको जनजीविकाको सवालसँग जोडिएको र यो चुनावी सरकार भए पनि यसले डेलिभरीको काम पनि नियमित गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो सरकारले गर्नुपर्ने कामको विषयमा पनि हामीले प्रेसर दिने, आवाज उठाउने र दबाब दिने खालको हुन्छ। र अर्को कतिपय चाहिँ समितिहरूमा विचाराधीन भएका विधेयकहरू, जस्तै यही 9 गते नै पर्यटन सम्बन्धी विधेयक सदनमा टेबल हुँदैछ। त्यो चाहिँ 9 के अरे 10 गते त्यसको म्याद सकिने भएको कारणले गर्दाखेरि अब त्यसलाई जीवित राख्नको लागि पनि हामीले चाहिँ 9 गते नै टेबल गर्ने र छलफल बहसको विषय बनाएर त्यसबाट चाहिँ पारित गर्नुपर्ने स्थिति छ। र अरू थुप्रै विधेयकहरू पनि जो समितिमा विचाराधीन पनि छन् र राष्ट्रिय सभामा पेश भएका विधेयकहरू पनि छन्, ती विधेयकहरूको विषयमा पनि छलफल गर्दै अगाडि बढ्नुपर्ने र सरकारले पनि आकस्मिक कतिपय काम कारबाहीलाई अगाडि बढाउनको निम्ति आवश्यक कानुन अध्यादेशको रूपमा ल्याउन पनि खोजेको सूचनाहरू पनि आइराखेको छ। त्यस्तो खालको चाहिँ अध्यादेशहरू आयो भने त्यसलाई पनि हामीले राष्ट्रिय सभाले चाहिँ छलफल गर्ने, पास गर्ने या त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण छलफलको विषय राष्ट्रिय सभामा हुन्छ।